हामीले दुःख के हो भनेर अरूलाई सोध्नु पर्दैन। त्यस कारणले हामी सबैले एकछिनको लागि, केही मिनटको लागि आफूभित्रै होसपूर्वक हेरेर है, केही मिनटको लागि तपाईँहरू सबैजना आँखा बन्द गरे पनि हुन्छ, खुल्ला गर्नुभए पनि हुन्छ। अनि आफूभित्र कस्ता कस्ता दुःखहरू छन् तिनी दुःखहरूलाई थाहा पाउनु। कस्ता कस्ता दुःखहरू छन् तिनीहरू थाहा पाउनु अनि दुःखहरूलाई घृणा नगरी दुःखहरूलाई होसपूर्वक थाहा पाएर बस्नु। अनि त्यस दुःखहरूबाट छुट्ने मन छ कि छैन त्यसलाई पनि थाहा पाउनु। आफ्नो जीवनमा कस्तो कस्तो दुःखहरू छन् त्यसलाई तपाईँहरूले थाहा पाउनुभयो, दुःखहरूलाई थाहा पाउनुभयो, आफ्नो दुःखहरूलाई। अनि हामी सबैलाई रोग लाग्ने, बुढो हुने, मर्नुपर्ने जस्ता दुःखहरू हाम्रो सामूहिक दुःख भयो है। अनि त्यसमाथि हामी सबैजनाको आफ्नो व्यक्तिगत दुःखहरू छन्। अनि मिसअन्डरस्ट्यान्डिङ भएर घरमा श्रीमान श्रीमतीहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ, गलतफहमी भएर एकअर्का कुरा नबुझेर दुःख हुने, बच्चाहरूको कुराहरू आमा बाबाले नबुझेर दुःख हुने, त्यस्तै गरेर र हामीलाई धेरै दुःखहरू छन् होइन। मनमा शान्त नभएर है, मनमा रिस, लोभ, डाहाहरू मनमा आएर हाम्रो मन दुःख भएको छ। त्यस्तै गरेर अनि आजकल हामीहरू काममा एकदम स्ट्रेस भएर अनि आफ्नो पहिला गइसकेको, बितिसकेको कुराहरूमा धेरै सम्झेर चिन्ता गरेर भविष्यमा आफ्नो घर परिवारको कस्तो हुने हो, आफ्नो घरमा कस्तो हुने हो, बालबच्चाको कस्तो हुने हो भनेर त्यस्तो पीडाहरू धेरै नै, हामीलाई पीडाहरू धेरै नै छ, आफ्नो पीडाहरू धेरै छ होइन। अनि अब बुद्धले यी दुःखहरूलाई फर्स्टमा सुरुमा चिन्नु भन्नुभएको छ है। दुःखलाई चिन्नु भन्नाले केलाई बुझिन्छ भने फर्स्टमा है दुःखलाई स्वीकार्नु, दोस्रो दुःखको स्वभाव स्वरूपलाई बुझ्नु, तेस्रो तीन प्रकारको दुःखहरू छन् त्यसलाई बुझ्नु भन्नुभएको छ है। दुःखलाई स्वीकार्नु भन्नाले हामीलाई दुःख पर्दाखेरि हामीहरू दुःखलाई स्वीकार्दैनौँ होइन, बरु दुःख पर्दाखेरि हामीलाई बरु सुखको बदली हुन्थ्यो, मलाई दुःख चाहिँदैन भनेर हामी दुःखलाई घृणा गर्छौँ होइन। दुःखलाई स्वीकार नगर्नु भनेको आफूमाथि दुःख थप्नु पनि हो रे, किनभने हामीमा दुःख पर्दाखेरि पहिल्यै दुःख छ नि होइन, त्यस दुःखलाई स्वीकार नगर्दाखेरि हामी झन् पहिलाको भन्दा बढी चिन्ता गर्छौँ, पहिलाको भन्दा बढी हामी धेरै सोच्छौँ होइन। त्यसले गर्दा हामी फलस्वरूप पहिलाको भन्दा बढी हामी तनावमा पर्छौँ र दुःखी हुन्छौँ। यस कारणले दुःखलाई दुःखको रूपमा स्वीकार्नु भन्नुभएको छ है। अनि दोस्रोमा हामीले दुःखको स्वभाव स्वरूपलाई बुझ्नु भने थाहा पाउनु रे। अनि दुःखको स्वभाव स्वरूप के हो भनेपछि बुद्धले दुःखको दुईटा स्वभाव स्वरूप भन्नुभएको छ, एउटा दुःख, दोस्रो अनित्य। दुःख दुःख हो भनेर चिन्नु पर्यो रे है। दुःख हामीले दुःख सुख हो भनेपछि दुःख सुख होइन नि, अनि दुःख पर्दाखेरि दुःखलाई दुःखको रूपमा नै हेर्नु पर्यो रे। हामी दुःख पर्दाखेरि एकदमै आत्तिने, दुःखमा डुब्ने त्यस्तो हुन्छ। त्यतिखेर हामीले दुःख पर्दाखेरि नडुबिकन भित्री मनदेखि मलाई दुःख परेछ भनेर चिन्ने, अनुभव गर्ने, दुःखलाई दुःखको रूपमा हेर्नु नै, थाहा पाउनु नै, दुःखलाई दुःखको रूपमा स्वीकार्नु र थाहा पाउनु हो रे। अनि दोस्रो दुःखको स्वभाव के हो भने चाहिँ अनित्य। अनित्य भनेको केलाई बुझिन्छ भनेपछि तपाईँहरू थाहा छ नि है, तपाईँहरू सबैलाई चेन्ज हुने, बदलिनेलाई अनित्य भनिन्छ नि होइन, परिवर्तनशीललाई। अब तपाईँहरूले आफ्नो शरीरलाई हेऱ्यो भने पनि कुनै मोटो कुनै पातलो छ भनेपछि मोटो चाहिँ पातलो बनाउन मिल्यो, पातलो चाहिँ मोटो बनाउन मिल्यो होइन, जिमहरू गरेर, एक्सर्साइजहरू गरेर। त्यस्तै गरेर त्यस कारणले गर्दा हाम्रो शरीर अनित्य भयो भने बदलिने, चेन्ज भएको। त्यस्तै गरेर हाम्रो दुःखहरू पनि परिवर्तनशील, चेन्ज गर्न मिल्छ। अब रोग लागेको छ भनेपछि पनि उपचार गरेर त्यसले निको पार्न सकिन्छ नि। त्यस्तै गरेर हाम्रो दुःखहरू पनि दुःखलाई पनि निको पार्न सकिन्छ, बदलिन, चेन्ज गर्न सकिन्छ भने। अब दुःख पर्दाखेरि दुःखको मेन कारण के छ भनेर हेर्ने रे। अनि दुःखको उपाय छ कि छैन, त्यस उपाय सल्भ गर्ने उपाय छ भनेपछि आफूले त्यस उपायलाई आफूले लागू गरेर होइन, मनहरू अशान्त छ भनेपछि ध्यानहरू गर्ने, नराम्रो कामहरू नगर्ने, त्यसो गर्दाखेरि दुःखहरू अलिक कम हुँदै हुँदै जाने हुन्छ। दुःख कम हुँदै हुँदै जानु नै दुःख अनित्य हुनु, परिवर्तन हुने। अनि गुरुहरूले के भन्नुहुन्छ भने यसमा हामीले दुःख पर्दाखेरि, समस्याहरू पर्दाखेरि त्यस दुःखलाई समाधान गर्ने उपाय छ कि छैन भनेर हेर्ने रे। यदि समाधान गर्ने उपाय नै छैन भने त्यसलाई चिन्ता मानेर बस्नुमा फाइदा छ भनेपछि छैन नि होइन, छैन। यदि समाधान गर्ने उपाय छ भने फेरि चिन्ता मानेर बस्नुमा पनि फाइदा छैन रे। त्यसको साटोमा हामी अनि उपायतर्फ, समाधान गर्ने उपायतर्फ अगाडि बढेपछि हाम्रो दुःखहरू कम हुन्छ, फाइदाजनक हुन्छ, राम्रो हुन्छ भन्नुभएको छ है। त्यस्तै गरी गुरुहरूले हामीले दुःख पर्दाखेरि एकदमै डराउने, आत्तिने हामी सबैमा हुन्छ नि, हुँदाखेरि पनि हामीले आफ्नैले है माइन्ड सेट एउटा बनाएर म दुःख जस्तो आयो भने स्वीकार्छु, यसलाई खुल्ला मनले welcome गर्न दिन्छु, स्वागत गर्छु भनेर जीवनमा आएको दुःखलाई स्वीकार गर्दै गर्दै गएपछि, जीवनमा अगाडि बढ्दै गर्दै गएपछि दुःख पनि कम हुँदै हुँदै जान्छ। त्यस भएर दुःख पनि अनित्य हो भनेर।